हेलो गाइस, नमस्ते, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी 2025 को सोनाम ल्होसार मनाउनको लागि कोरियाको खिमे भन्ने ठाउँमा गएका छौँ। एकजना दाइ र साथी अनि हाम्रो पुरानो दाइहरूसँग यहाँ आयौँ दसैँ मनाउनलाई। त्यही भएर अब दसैँ मनाउन यो ठाउँमा आयौँ। त्यही भएर प्रोग्राम सुरु भएको छैन रहेछ। त्यही भएर एकछिन बाहिर निस्केर यसो कफी खायौँ। कफी खानको लागि यसो कफी खोज्दा कफी सप खोजेर हिँडेको। त्यसपछि अब एकछिनपछि फेरि प्रोग्राम सुरु हुने कुरा छ। त्यसपछि त्यहाँ प्रोग्राममा जाने, रमाइलो गर्ने। नेपालबाट विश्वदङ, सुरेश लामा र आसमान लोप्चन कलाकारहरू आउनु भएको छ अरे। त्यसपछि रमाइलो गर्ने भनेर हामी पनि यता खेङछेङ दाम्दो मिराङ्सीबाट खिमे पुगेका छौँ। अब हेरौँ रमाइलो कतिको हुन्छ।
पिकनिक के भनेको छ यहाँ? पिकनिक के भनेको छैन यो पुरै उयसमा। ए सकेला त्यो तिमीहरूले तिमीलाई के हो?
ए के हो यसको हिसाब किताब यहाँ?
साधु चल्दै।
ल यसको यो पसलमा चाहिँ मान्छे छैन है। सबै सामानहरू आफूलाई कुन सामान चाहिन्छ लिने, एउटा कार्ड राख्ने, यति सामान लियो भन्ने ठ्याक्क त्यो अझ कार्ड आउँछ, उसले पैसा काट्छ, बिलहरू लिने निस्किने। ठाउँ यस्तो छ। अब कफी लियौँ हामीले तिनजनाले एक एकवटा। मान्छे साउजी बस्नु पर्दैन। अब सिस्टमले चलेको देशमा अब यस्तो हुँदो रहेछ। ल कतै जाउँ न, कतै बसौँ न, अलिक चिसो चिसो भयो।
मलाई त बल्ल आजबाट अलिअलि तातो फिल भएको। यहाँनिर ज्याकेटले झन् हिजो चिसोमा कति चिसो भएको थियो होला मलाई।
यसले त भित्र पातलो लगायो नि जाडो न।
ल यो चाहिँ प्रोग्राम हुने ठाउँ है, यहाँको खिमेको आजको प्रोग्राम हुने ठाउँ। हामी हलमा आइपुग्दैछौँ। ल प्रोग्राम हुने ठाउँ यहाँ सबजना रेडी। रेडी भएर बसेको छ है। तर खासै आउँदैछ। ल प्रोग्राम हल हेरौँ न त भित्र कस्तो हुनुहुन्छ। ओके। ल यो चाहिँ प्रोग्राम हुने हल है, सबै रेडी हुँदैछ यहाँ। सबै लामाहरूले पुरा रेडी गर्दैछ। ल एकछिन बाहिर बस्नुपर्ने रहेछ सबैजना, एकछिन बाहिर जाउँ।
गायिका लेखाएको छ, गायिका हो।
को कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो कार्यक्रम चाहिँ केही अलिकति ढिला हुन गएकोमा सर्वप्रथम म तपाईँहरू समक्ष क्षमा याचना गर्न चाहन्छु। कार्यक्रम सञ्चालन, के अरे, कार्यक्रम गर्नुभन्दा अगाडि केही पूजाको कामहरू गर्नु परेको भएर थोरै ढिला हुन गएकोमा म सम्पूर्णलाई क्षमा याचना गर्न चाहन्छु। सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार, लसो फ्याफुल्ला। सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकारी उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूलाई म नेपाल तामाङ घेदुङ साङसाङ भुटान शाखाको सचिव तथा आजको कार्यक्रम सञ्चालक प्रकाश तामाङको तर्फबाट सम्पूर्णलाई नमस्कार। सर्वप्रथम उपस्थित सम्पूर्णमा नेपालीहरूको महान चाड तथा तामाङहरूको मौलिक चाड मञ्जुश्री संवत् 2861 धुल अर्थात् सर्ववर्ग सोनाम ल्होछारको अवसरमा आयोजित सोनाम ल्होछारको बृहत् सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्णमा फेरि पनि एकचोटि हार्दिक नमस्कार। आजको हाम्रो कार्यक्रम चाहिँ दुईटा चरणमा बाँडिएको छ। पहिलो कार्यक्रम चाहिँ हामीले औपचारिक कार्यक्रम हुनेछ र दोस्रो चरणको कार्यक्रममा बृहत् साङ्गीतिक कार्यक्रम चाहिँ बृहत् साङ्गीतिक कार्यक्रम हुनेछ। र पहिलो चरणको कार्यक्रममा हामीले हाम्रो संस्थाको तर्फबाट आमन्त्रित सम्पूर्ण अतिथिहरूलाई स्वागत र यस हाम्रो सोनाम ल्होछारको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने र हाम्रो तामाङहरू, विशेष गरी तामाङ समुदायको महान चाड ल्होछारको बारेमा बृहत् रूपमा, यसको चाडको बारेमा बृहत् रूपमा व्याख्या गरिनेछ। र दोस्रो चरणको कार्यक्रममा चाहिँ हामीले नेपालदेखि आमन्त्रित सम्पूर्ण कलाकार, धेरैजना नेपालदेखि आमन्त्रित कलाकारहरू पनि हुनुहुन्छ। हाम्रो स्थानीय कलाकारहरू पनि बेजोड प्रस्तुति हुनेछ र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू।
सुमधुर आवाजको धनी, ख्यातिप्राप्त लोकप्रिय गायक, सङ्गीतकार अनि शब्द रचनामा पनि उत्तिकै रुचि राख्ने कलाकार आदरणीय आसमान लोप्चानज्यूको प्रस्तुति रहनेछ यतिखेर। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। यतिखेर विशेष कलाकार आसमान लोप्चानज्यू। ताली, जोरदार ताली, प्लिज।
य्हाङला काइराम य्हाङला ग्योइ। क्युर्से सेफा चगै एना ह्रङ्बा भिसीनम जम्बुलिङरी थान्नालाई सेमाङ बारी सिस्नारी सेमरी दुङ्गाला थान्ना क्लाङ्गे नेर्के भेस्नारी। लसो फ्याफुल्जी। जम्मानदा ल्होछारला ज्यबा ढन्बा। तामाङदान घोमुला? तामाङ भाषा बुझ्नुहुन्छ? जम्मानदा चु छार धिन ल्होछारला ज्यबा ढन्बा, लेगै छार्गै छेरेङ्गै भिबा ह्रङ्बा तगै, सेमसे म्हन्बा ह्रङ्बा तगै। आज्यबा भिबा खाइमै थातगै, नाबा छाबा सोखबा भिबा चा ङन्दिसे भोर्गै रो, लुम्बासे भोर्गै रो, जम्मान ज्योज्यो आले नाना आङागदेला सैसे वर्ष छेरेङ्गै। चु आसमान लोप्चानला फेरिनोन फ्याफुल्जी। विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाल तामाङ घेदुङ दक्षिण कोरिया ल्होसार सागा परिवार, हाम्रो अध्यक्षज्यू सोम योन्जन हुनुहुन्छ, उहाँको सम्पूर्ण इन्टायर टिमका लागि प्लिज एकचोटि जोरदार ताली बजाइदिनु होला, जसको कारण तपाईँ हाम्रो यति बेला भेट भइरहेको छ। हामीले हामी हुनुमा सधैँ गर्व गर्नुपर्छ, तामाङले तामाङ हुनुमा गर्व गर्नुपर्छ, हो कि होइन? त्यसैले हामी यहाँ छौँ, तपाईँहरू यहाँ हुनुहुन्छ। केही सेलो भाकाहरू तपाईँको माझमा आज प्रस्तुत गर्नेछु। केही च्याङ्बा र मैच्याङका गीतहरू, केही आस्याङका छोरीका गीतहरू, केही संस्कारका गीतहरू, केही संस्कृतिका गीतहरू प्रस्तुत गर्नेछु। नाचेर सँगसँगै साथ दिनुहोला, हुन्छ? बैसेमी वान बाचर कुने स्याममा सेर्बा सेवान बाखिर डागी। ताली कसले बजाउनुहुन्छ त? बैसेमी वान बाचर कुने स्याममा सेर्बा सेवान बाखिर डागी। सेर्बा सेवान बाखिर डागी। पनबनु रङबा आन्तानी तिनी मुबडीमा जिन्दगी रम्फागी। मुबडीमा जिन्दगी रम्फागी। 18 धर्ने नागाला दिन होइ गङसाला मिनबा गङसाला जिन। गङसाला मिनबा गङसाला जिन। जलि छामे तमसी प्रलय नुन, जैले नो परदिबा भिलामिन। जैले नो परदिबा भिलामिन। जैले नो परदिबा भिलामिन। तोर तोर लारी गानीमा, तोर तोर लारी गानीमा। चौरीमा मेला भर्न होनी, चौरीमा मेला भर्न होनी। दुःखमा नाता परदिबा बेलारी थल्से गालाले सम्झाउनी। थल्से गालाला सम्झाउनी, थल्से गालाला सम्झाउनी। सैलुङो घाङरी सैथोमुगा, सैलुङो घाङरी सैथोमुगा। होलिङा घाङरी नौथोमुगा, होलिङा घाङरी नौथोमुगा। दुनियाँ सतुला तामथेसी च्यागो होइ ङाला माया थाला या भादबुङ्गा। Thank you so much. अब केही गीतहरू तपाईँलाई ट्र्याकमा प्रस्तुत गर्नेछु, सँगै नाचेर साथ दिनुहोला। यो ल्होछार हाम्रो हो। अब यो सिटहरूमा बस्न मनाइ छ। यो सिट अब तपाईँको लागि बस्नको लागि बनेको होइन। अगाडिको स्टेज तपाईँको लागि हो, अगाडिको फ्लोर तपाईँको लागि हो। राम्री राम्री तरुनीहरू देखिरहेको छु, आस्याङहरू देखिरहेको छु, आङ्गीहरू देखिरहेको छु, सम्धीहरू देखिरहेको छु, ज्योज्योहरू देखिरहेको छु, नानाहरू देखिरहेको छु। यति बेला म एउटा गीतबाट सुरु गर्छु। आस्याङकी छोरी क्या राम्री हेर्दामा प्रणयको जुन जस्तै, छौ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्तै। प्लिज आस्याङकी छोरी ट्र्याक बजाइदिनु होला यति बेला।